नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर पुरा जानकारी लिनुहोला साथीहरू। आजको विषयमा हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ आधार चाका कसरी फिटिङ गर्ने र आधार चाका कसरी माउरीलाई दिन सकिन्छ, आधार चाका के को लागि दिने भन्ने विषयमा। विशेष गरी माउरीलाई आधार चाका दिने विभिन्न कारणहरू छन्। त्यो मध्ये चाहिँ एउटा मेन कारण भनेको चाहिँ माउरीले छिटो चाका बनाओस् भनेर हो र अरू कारणहरू भनेको चाहिँ माउरीले सिधा चाका बनाओस् भनेर र भालेकोसहरू चाहिँ धेरै नबनाओस् भनेर र छिटो छिटो काम गर्न सकोस्, माउरीबाट धेरै उत्पादन लिन सकियोस् भनेर हामीले आधार चाका दिने गर्छौँ साथीहरू। त्यसै गरी हामीले महमदानीको प्रयोग गरेर माउरीको मह झिक्दै गर्दाखेरि चाहिँ हामीले आधार चाका फिट गरेर झिक्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ, चाका नभाँचिने सम्भावना धेरै हुन्छ र माउरीहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दै गर्दाखेरि पनि आधार चाका दिएको छ भने चाका भाँचिने डर चाहिँ एकदमै कम हुन्छ साथीहरू। र हामीले चाहिँ आधार चाका दिनको लागि यो चाहिँ सेरेना माउरीको लागि तयार गरिँदै गरेको आधार चाका हो साथीहरू। सेरेना माउरीलाई चाहिँ थोरै मात्रामा मात्रै आधार चाका दिँदाखेरि पनि राम्रो हुन्छ, किनभने पुरै फ्रेममा आधार चाका दिँदाखेरि चाहिँ कुनै कुनै आधार चाकाहरूमा केमिकल मिक्स भएको कारणले गर्दाखेरि चाहिँ माउरीले दोहोऱ्याएर एकचोटि राम्रोसँग आधार चाका उठाएर मजाले अन्डाहरू पार्ने रानीले र सेकेन्ड तालमा चाहिँ अर्कोचोटिमा चाहिँ अन्डा नपार्ने र राम्रोसँग त्यो चाकामा काम नगर्ने समस्या भएको हुनाले सेरेना माउरीलाई चाहिँ सिधा चाका बनाओस् भन्ने हेतुले माथिल्लो चरणमा चाहिँ 1-2 इन्चको लामो खालको स्ट्रिप बनाएर दिने साथीहरू र तल चाहिँ उसले आफैले नयाँ चाका बनाउँछ र माउरी आफैले बनाएको चाकामा चाहिँ लामो समयसम्म उसले काम गर्न सक्छ, लामो समयसम्म उसले काम गर्न रुचाउँछ सेरेना माउरीले चाहिँ साथीहरू। र मेलिफेरा माउरीमा चाहिँ त्यो गर्नु हुँदैन। मेलिफेरा माउरीमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पुरै फ्रेम चाहिँ आधार चाका दिनुपर्ने हुन्छ, किनभने आधार चाका दिएन भने चाहिँ मेलिफेरा माउरीले चाहिँ विशेष गरी धेरै जसो समयमा चाहिँ भालेकोस बनाउने गर्दछ। सधैँभरि भालेकोस चाहिँ बनाउने होइन कि, तर म्याक्सिमम चाहिँ उसले चाहिँ भालेकोस मात्रै बनाउने हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ मेलिफेरा माउरीलाई चाहिँ हामीले आधार चाका पुरै फ्रेममा दिएन भने उसले भालेकोस धेरै बनाएर हाम्रो उत्पादन घट्ने हुन्छ साथीहरू। कर्मी माउरी भएन भने त उत्पादन लिन सकिँदैन, भाले माउरी मात्रै भयो भने त उत्पादन झन् घटाउँछ। त्यो भएको हुनाले हामीले चाहिँ मेलिफेरा माउरीलाई चाहिँ पुरै फ्रेम चाहिँ आधार चाका दिनुपर्ने हुन्छ भने सेरेना माउरीलाई चाहिँ यसरी थोरै स्ट्रिप मात्रै दिँदाखेरि पनि हुन्छ। यसरी थोरै स्ट्रिप दिँदाखेरि पनि सेरेना माउरीले चाहिँ मजाले काम गर्छ साथीहरू। यो स्ट्रिप दिनको लागि चाहिँ हामीले सबैभन्दा पहिला आधार चाका लिएर आउनु पर्यो र आधार चाका ल्याइसकेपछि यसरी नापेर सिधा तरिकाले 1 इन्ची, 1.5 इन्ची, 2 इन्चीसम्मको चाहिँ हामीले आधार चाका दिन सक्छौँ, किनभने यो स्ट्रिप चाहिँ माथिल्लो भागमा हुने भएकोले माउरीले यदि आधार चाका मन पराएन भने पनि सेरेना माउरीले चाहिँ विशेष गरी आधार चाका त्यति धेरै मन पराउँदैन र माउरीले केही गरी आधार चाका मन पराएन भने पनि माथिल्लो तहमा चाहिँ मह राख्ने हुनाले हामीले चाहिँ माथिल्लो तहमा मह हुने भएकोले हामीले टेन्सन लिनुपर्ने अवस्था हुँदैन, किनभने माउरीले चाहिँ आफैले बनाएको चाका हुन्छ तल्लोपट्टि भागमा चाहिँ। र यो चाहिँ हामीले सुपरमा माउरीको आधार चाका फिट गर्दैछौँ साथीहरू। सेरेना माउरीको लागि सुपरमा आधार चाका फिट गर्दैछौँ। यसरी हामीले आधार चाका दिनुको फाइदा भनेको चाहिँ माउरीहरूले छिटो काम गर्न सक्छ र माउरीलाई आधार चाका दिइसकेपछि चाहिँ त्यो ठ्याक्क आधार चाकाको मुनिबाट नयाँ चाका उठाउने हुनाले एकदमै छिटो काम पनि हुन्छ र माउरीले चाहिँ अलिकति हौसिएर ओहो छिटो काम गर्नु पर्यो भन्ने हिसाबले माउरीले चाहिँ काम गर्ने हुन्छ साथीहरू। र हामीले चाहिँ यसरी आधार चाका दियौँ भने माउरीबाट धेरै राम्रो उत्पादन लिन सकिन्छ र माउरी पालनमा चाहिँ आधार चाकाको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। र हामीले चाहिँ आधार चाका विशेष गरी चाइनाबाट ल्याउने र नेपाली मैनकै बनाएको दुई थरीको आधार चाकाहरू नेपाली बजारमा पाउने गरिन्छ साथीहरू। नेपाली मैनबाट बनेको आधार चाका चाहिँ सेरेना माउरीले मन पराएर राम्ररी काम गरेको पाइन्छ भने चाइनाबाट आएको मैनहरूमा चाहिँ पुरै हामीले चाहिँ प्रयोग गर्दै गर्दाखेरि विभिन्न खालको समस्याहरू देखिएको छ। त्यो भएको हुनाले चाइनाबाट आउने मैनहरू चाहिँ सकेसम्म थोरै स्ट्रिप मात्रै दिँदाखेरि राम्रो हुन्छ सेरेना माउरीलाई चाहिँ। मेलिफेरा माउरीलाई चाहिँ चाइनाबाट आएको भए पनि नेपालकै मैनको भए पनि केही फरक पर्दैन। मेलिफेरा माउरीले चाहिँ जुनसुकै मैन भए पनि उसले राम्रोसँग काम गरिरहेको हुन्छ। आधार चाका दिइसकेपछि उसले आधार चाका उठाएर मेलिफेरा माउरीले चाहिँ आधार चाका उठाएर नै मजाले काम गरिरहेको हुन्छ भने सेरेना माउरीले चाहिँ चाइनाको मह त्यति मजाले मन पराएको पाइएन साथीहरू। र मैले चाहिँ सेरेना माउरीलाई यसरी स्ट्रिप मात्रै दिने गरेको छु र तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी हामीले चाहिँ चक्कुले सिधा सिधा बनाएर यो काटेर यसलाई चाहिँ यसरी स्ट्रिप बनाएर राखेका छौँ। अब यसलाई कसरी हामीले जोड्न सकिन्छ, कसरी यसलाई चाहिँ हामीले मोइनले जोड्न सकिन्छ भनेर तपाईहरुलाई भिडियोमा देखाउन गइरहेको छु। कृपया भिडियो पुरा हेरेर मन परेमा लाइक गरिदिनु होला साथीहरू। अब हामीले चाहिँ यसरी टक्क मिलाएर राखिसकेका छौँ साथीहरू। सम्पूर्ण फ्रेमहरूमा चाहिँ हामीले आधार चाकाको स्ट्रिपहरू, यो आधार चाका दिने त्यहाँनिर एउटा घर बनाइएको हुन्छ साथीहरू। आधार चाका फिट गर्नको लागि फ्रेममा चाहिँ थोरै सानो खालको 0.2 mm जतिको चाहिँ एउटा घर जस्तो राखिएको हुन्छ, सिधा डोरो जस्तो पारिएको हुन्छ फ्रेमको टप बारमा, र त्यसमा चाहिँ हामीले आधार चाका छिराएर अब यसलाई चाहिँ हामीले टाइट गर्नुपर्ने हुन्छ। आधार चाकालाई चाहिँ अब हामी मोइन पगालेर टाइट गर्छौँ साथीहरू। यहाँ देख्नु सक्नुहुन्छ तपाईँ, हामीले चाहिँ मोइनलाई डाइरेक्ट तताउनु हुँदैन साथीहरू। डाइरेक्ट तताउँदाखेरि चाहिँ मोइनको गुणस्तर कम हुने हुन्छ। मोइन चाहिँ एकदमै तातो तापक्रम भइसकेपछि चाहिँ मोइन कालो हुने, एकदमै कडा खालको हुने, त्यो चाहिँ पछि माउरीलाई काम गर्न गाह्रो हुन्छ। त्यो भएको हुनाले हामीले डाइरेक्ट नतताइकन मौरीको मोइनलाई चाहिँ पुरानो चाकाहरू जुन छ त्यसबाट हामीले मोइन पनि बनाउन सक्छौँ र मोइन बनाइसकेपछि आफ्नै घरको माउरीको जुन हामीले मह निचरिसकेपछिको चाकाहरूलाई प्रशोधन गरेर बनाएको भए पनि होस् अथवा हामीले चाहिँ यही आधार चाकाको साइडको कुनै कुनै बिग्रिएको चाकाहरूको टुक्राहरूलाई चाहिँ यसरी तताएर इन्डाइरेक्टली तताउने साथीहरू, इन्डाइरेक्टली तताएर यसरी चाहिँ हामीले माथिबाट चम्चाले थोरै हाल्यौँ भने त्यो तलसम्म पुग्छ र त्यो मोइनले टाँसेर आधार चाका चाहिँ सेट हुन्छ साथीहरू। तपाईँ फेरि पनि हेर्न सक्नुहुन्छ, यहाँनिर म तपाईँहरूलाई देखाउन गइरहेको छु। हामीले चाहिँ यसरी माथिबाट सरर एउटा चम्चाले हालिदिने र यसरी चम्चाले हालिसकेपछि चाहिँ पुरै तलसम्म सेट हुन्छ, तलसम्म बगेर जान्छ र यसरी चाहिँ हामीले आधार चाका सेट गर्न सक्छौँ साथीहरू। यो 5-10 सेकेन्डमा नै सेट भइहाल्छ। र यसरी चाहिँ हामीले अनि माउरीलाई आधार चाका दिँदै गर्दाखेरि चाहिँ 4-5वटा फ्रेम छ, 4-5 फ्रेमको माउरी छ भने चाहिँ प्रशस्त चरण भएको बेलामा बिचमै पनि हालिदिन सक्छौँ र ठिक ठिकै खालको चरण भएको बेलामा चाहिँ साइडमा यो आधार चाका स्ट्रिप दिएर राखिदियौँ भने त्यसले थोरै माउरीहरूले चाहिँ थोरै थोरै गरेर चाकाहरू उठाउने गर्छ साथीहरू। यो आधार चाकाको मुनि मुनि र यो आधार चाकामा उसले चाका बनाउने गर्छ। त्यसपछि चाहिँ हामीले लगभग आधा आधी अथवा 1/4 जति चाका बनाइसकेपछि चाहिँ यो चाकालाई बिचमा हालेर फेरि साइडमा अर्को यस्तै खालको स्ट्रिप भएको चाका चाहिँ हामीले राखिदिन सक्छौँ र यसरी माउरी पालनबाट चाहिँ छिटोभन्दा छिटो आम्दानी गर्न सकिन्छ साथीहरू। र यसरी हामीले आधार चाका दिँदै गर्दाखेरि चाहिँ माउरीहरूले जुन चाका जोडेर हामीलाई दुःख दिने समस्याबाट चाहिँ हामी जोगिन सक्छौँ साथीहरू। माउरीहरूलाई यसरी आधार चाका नदिने हो भने माउरीले चाहिँ चाकाहरू तेर्सो बनाएर लगाइदिने, बाङ्गो खालको चाकाहरू लगाइदिने, एउटा फ्रेम र अर्को फ्रेमको चाकाहरू जोडिदिने गर्ने हुन्छ। त्यो भएको हुनाले आधार चाका दिँदाखेरि चाहिँ माउरीले सिधा सिधा चाका बनाउँछ र हामीलाई चाहिँ पछि माउरीको घार निरीक्षण गर्नको लागि पनि एकदमै सजिलो हुन्छ। माउरीहरू किनबेच गर्नको लागि पनि माउरीको घार सजिलै फुटाउन सकिन्छ। माउरीको घार विभाजन गर्नको लागि पनि र मह छ कि छैन, माउरीले अन्डा पारेको छ कि छैन रानीले भनेर, माउरीले कतिको काम गरिरहेको छ भनेर त्यो पनि हेर्नको लागि हामीलाई यसरी आधार चाका दिएको घारहरूमा चाहिँ एकदमै सजिलो हुन्छ। र मह मदानीबाट चाका हामीले चाका नबिगारिकन, बच्चाहरू नबिगारिकन हामीले मह निकाल्नको लागि चाहिँ मह मदानीको प्रयोग गर्न सकिन्छ भने मह मदानीबाट यसरी आधार चाका दिएको फ्रेमहरू सिधा हुने भएकोले र बिचबिचमा तार पनि हुने भएकोले हामीले मह मदानीबाट बच्चाहरू नबिगारिकन सिधा चाकाबाट चाहिँ हामीले मह उत्पादन पनि लिन सक्छौँ। यसरी चाहिँ हामीले आधार चाका दिनेको धेरैवटा फाइदा छ साथीहरू। माउरीलाई चाहिँ सकेसम्म पुरा नेपाली मैनको छ भने एक चौथाइ हामीले दिँदा पनि हुन्छ र 3/4 दिँदा पनि हुन्छ साथीहरू। लगभग लगभग 70% जतिको चाका ढाक्ने गरी त्यसरी पनि दिन सकिन्छ सेरेना माउरीलाई भने। मैले चाहिँ थोरै थोरै मात्रै दिने गरेको छु, किन भन्दाखेरि सेरेना माउरीले भाले कोष आवश्यकता नभइकन बनाउँदैन, कर्मी कोष नै बनाउँछ र सकेसम्म धेरै आधार चाका नहालिकन थोरै थोरै स्ट्रिप दिने र व्यवस्थित तरिकाले बरु माउरीको अन्य हेरचाहमा चाहिँ हामीले बढी खर्च गर्ने, आधार चाकामा चाहिँ धेरै खर्च नगर्ने र माउरीलाई चाहिँ दोहोऱ्याएर पनि रानीले अन्डा पार्ने हुनाले आफैले बनाएको चाकामा चाहिँ माउरीले रानीले चाहिँ अर्कोचोटि पनि सजिलै अन्डा पार्ने भएकोले हामीले चाहिँ यो यसरी थोरै स्ट्रिप मात्रै दिने गरेका छौँ साथीहरू। तपाईँले पुरै पनि दिन सक्नुहुन्छ अथवा थोरै स्ट्रिप मात्रै पनि दिन सक्नुहुन्छ, तर मेलिफेरा माउरीलाई भने तपाईहरुले पुरा नै दिनुपर्ने हुन्छ साथीहरु। पुरा चाकाभरिकै आधार चाका दिनुपर्ने हुन्छ, पुरा फ्रेमभरिकै आधार चाका दिनुपर्ने हुन्छ साथीहरु। सेरेना माउरीलाई भने स्ट्रिप मात्रै दिँदाखेरि पनि हुन्छ। साथीहरु, यहाँहरूलाई आजको जानकारी कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक गरिदिनु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हाम्रो भिडियो साथीहरूमा सेयर गर्न नबिर्सनु होला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।